नमस्ते दर्शकवृन्द, आज पनि हामी तपाईहरुलाई एउटा सनसनीपूर्ण खबर लिएर आएका छौँ। 15 दिन अगाडि पहिरोले पुरिएको बस जुन सिमलटारमा दुर्घटना परेको थियो, उक्त बसमध्ये एउटा रातो बस चाहिँ उक्त ठाउँकै नजिकै रहेको, मोगलिङ नजिकै रहेको केराघारीमा भेटिएको अहिले समाचार आएको छ र अहिले त्यो हामी तपाईहरुलाई देखाउन गइरहेका छौँ।
चितवनको भरतपुर महानगरपालिका 29 स्थित केराबारीमा बस जस्तै आकृतिको वस्तु देखिएको छ।
दर्शकवृन्द, हामी बस जहाँ चाहिँ बगाएको थियो यो ठ्याक्कै केराघारी होइन, केराबारी भनिन्छ। यो केराबारी भन्ने ठाउँको तलपट्टि चाहिँ बस हामी देखाइरहेका छौँ। हो यो भागमा बस, रातो कलरको बस यहाँनिर छ। हामी बिल्कुलै देखाइरहेका छौँ। यहाँनिर चाहिँ केराबारीमा तपाईँहरूले दृश्यमा देखिराख्नु भएको छ। हामी चाहिँ यो ठाउँमा आइपुगेका छौँ र यहाँको स्थानीय कसले देख्नु भएको? होमबहादुरको, होमबहादुर अहिले फोन भएको तपाईँ हो? अहिले मैले कुरा गरेको। तपाईँले कतिखेर देख्नुभयो यो यहाँ ठाउँमा चाहिँ? भन्नुहोस् न, भन्नुहोस् न।
3 घन्टाभन्दा अगाडि देखेँ।
3 घन्टा। अनि यतिखेर चाहिँ त्यो समयमा तपाईँको प्रहरीहरूले खोजिरहेको थियो, उहाँहरू यो ठाउँमा आउनु भएन?
होइन, फोन गरेको 2 घन्टा 3 घन्टा प्रहरीले जानकारी गराएको, समयमा हामी फोन गराएको, तर अहिलेसम्म आउनु भएन।
तपाईँले यो चाहिँ 3 घन्टा अगाडि देख्नुभयो र देख्नु बित्तिकै प्रहरीलाई फोन गर्नुभयो, सहयोगमा गर्नुभयो, त्यसपछि हामीलाई फोन गर्नुभयो, हामी तुरुन्तै आयो। तपाईँले कति मिनट अगाडि फोन गर्नुभएको थियो? मसँग 15 मिनट अगाडि फोन गर्नुभएको थियो होइन? म तुरुन्तै मुगलिङबाट आइपुगेँ र अहिले पनि दर्शकवृन्द अहिलेसम्म प्रहरीहरू आइपुगेको छैन। हामीले इलाका प्रहरी कार्यालय मुगलिङलाई खबर गरेका थियौँ र उहाँहरू चाहिँ आउँदै हुनुहुन्छ। एपिएफको टोली देवघाटबाट आउँदै हुनुहुन्छ र यतिखेर हामी देख्न सक्छौँ यो ठाउँमा स्थानीयहरू मात्रै हुनुहुन्छ र कोही पनि हुनुहुन्न। र हामी अझै पनि देखिरहेका छौँ यो ठाउँमा बस बिच यो जुन त्रिशुली नदीमा चाहिँ अड्किएको छ र त्यहाँ पानीको चाहिँ जुन ऱ्यापिड चाहिँ बेला बेलामा आइरहेको दृश्य तपाईँहरूले ध्यान दिएर हेर्नुभयो भने यहाँनिर चाहिँ यो बस रहेको छ, रातो कलरको रहेको भनेर उहाँले हामीलाई जानकारी गराउनु भएको छ। यद्यपि प्रहरीहरू आइसकेपछि हामी त्यसको यकिन पक्कै तपाईँहरूलाई गराउनेछौँ।
त्रिशुलीको बीच भागमा देखिएको वस्तु यकिन गर्न गोताखोरलाई खबर गरिएको जिल्ला प्रहरी कार्यालय चितवनका डीएसपी भेषराज रिजालले बताए।
चितवनको भरतपुर महानगरपालिका 29 स्थित केराबारीमा बस जस्तै देखिने आकृतिको वस्तु फेला परेको छ।
ल हेर्नुहोस्, आजको ताजा ताजा खबर, पानी मुनि डल्फिन उभिरहेको छ। ल हेर्नुहोस्, बस हो। ल सिमलतालको दुईटा बस बुल्टेर यहाँ आएर अड्केर बसेको।
शनिबार दिउँसो उक्त बस स्थानीयहरूले देखेका थिए। उनीहरूले प्रहरीलाई खबर गरे पनि प्रहरी आइ नपुगेको बताएका छन्।
ल हेर्नुहोस्, अचम्मको दृश्य देखाउँदैछु। उँधो जाने बेला उँभो।
दर्शकवृन्द, हामीले हजुरलाई देखाएको भिडियो यो कस्तो लाग्यो र हजुरहरूलाई यो देखेको चिज साँच्चीकै बस हो या अरू नै चिज हो, हजुरहरूलाई के लाग्छ, कस्तो लाग्छ, कमेन्टमा कमेन्ट गरिदिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिदिनुहोला र सल्लाह प्रतिक्रिया पनि दिनुहोला। जुन हामीले देखेका दृश्य थियो, जुन हामीले देखेका छौँ, तपाईँहरूलाई हामीले नितान्त रूपमा भिडियो खिचेर भिडियो बनाएर हजुरहरूलाई लाइभ देखाइरहेका छौँ। हजुरहरूलाई यो चिज कस्तो र के जस्तो लाग्छ, साँच्चीकै बसै हो या अरू चिज हो, के लाग्छ, कमेन्ट गरिदिनुहोला।